नेपालको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको भूमिका 30% भन्दा बढी रहेको र सो क्षेत्रको व्यावसायिकरण तथा दिगो कृषि विकासका लागि अनुसन्धानात्मक प्रविधिको ठूलो महत्त्व रहेको बताइएको छ। दिगो कृषि विकासको क्रममा विभिन्न तरिकाले आर्थिक नोक्सानी पुर्याउने खालका किराको व्यवस्थापन गर्नु अहिलेको कृषि क्षेत्रमा देखिएको ठूलो चुनौती भएको ठहर गरिएको छ। हाल नेपालमा कृषि क्षेत्रमा अनावश्यक मात्रामा रासायनिक विषादीको प्रयोग भइरहेको छ, जसको कारण जल, भूमि तथा वायु प्रदूषण भई पर्यावरणमा नकारात्मक असर परिरहेकाले त्यसको नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न उपयुक्त स्थान र बाली विशेषलाई उपयुक्त हुने शत्रुजीव व्यवस्थापन प्रविधिको विकासमा विज्ञहरूले जोड दिएका छन्। राष्ट्रिय कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको कीटविज्ञान महाशाखाका वरिष्ठ वैज्ञानिक रामबाबु पनेरूका अनुसार हाल विश्वव्यापी रूपमा चर्चा रहेको वातावरण परिवर्तन, विश्व व्यापारीकरण, क्रप मोडुलिङ तथा कृषिजन्य उत्पादनमा पाइने विषादीको अवशेष आदि सवाल अहिलेको जल्दो बल्दो विषय रहिआएको छ।
खास गरेर चाहिँ तरकारीमा यसले चाहिँ बढी किराहरूले चाहिँ नोक्सान पुर्याएको चाहिँ भेटिएको छ र तरकारीपछि यसले खाद्यान्न बालीहरूमा चाहिँ किराहरूको चाहिँ बढी आक्रमण देखिएको छ र चाहिँ ती किराहरू व्यवस्थापन गर्नको लागि यस किटविज्ञान महाशाखाले आफ्नो अनुसन्धान केन्द्र अर्थात् आफ्नो क्षेत्रीय स्तरका चाहिँ अनुसन्धान केन्द्रहरूमा आफ्ना इन्टोमोलोजिस्टहरूलाई परिचालन गरी सो क्षेत्रको लागि उपयुक्त प्रविधि किरा तथा जीवजन्तु व्यवस्थापन गर्ने उपयुक्त प्रविधि, वातावरण मैत्री प्रविधि विकास गर्नको लागि चाहिँ कार्यक्रम गरिराखेको छ।
बाली नालीमा रोग किराले सतायो भनेर किसान सधैँ चिन्तित हुँदै रोग किरा नियन्त्रणको उपाय खोज्दै चारैतिर भौतारिन्छन्। किरा नियन्त्रणका लागि नाना भाँतीका विषादी समेत प्रयोग गर्छन्, तर यसरी विषादी प्रयोग गर्दा काम लाग्ने किरा समेत मर्छन् भन्ने चाहिँ कमैले ख्याल गर्छन्। बाली नालीमा लाग्ने सबै किरा हानिकारक हुँदैनन्। प्राकृतिक सन्तुलनको लागि मात्र होइन, बाली नालीको लागि पनि धेरै किरा फाइदाजनक छन्। बाली नालीका यिनै शत्रु र मित्र जीवलाई कीटविज्ञान महाशाखामा सजाएर राखिएको छ। महाशाखाले 1820 प्रजातिका किरा सङ्कलन गरेर राखेको छ। कीटविज्ञान महाशाखामा पुगेर किराको बारेमा जानकारी लिन सकिन्छ। कृषि विज्ञहरूका अनुसार खपटे किरा, सात थोप्ले लगायतका किरा बाली नालीका लागि मित्रजीव हुन्। यस्तै अरू शत्रु किराहरूलाई खाइदिएर चराचुरुङ्गीले पनि बाली नाली उत्पादनमा सहयोग पुर्याइरहेका हुन्छन्। यस्ता किरालाई मार्न हुँदैन, शत्रु किरालाई मात्र नियन्त्रण होइन, व्यवस्थापन गर्न जान्नु पर्दछ। यस्ता किराहरूलाई उत्पादन तथा प्रयोग विधिका लागि उपयोगी बनाउन सकिन्छ।
किराको प्रयोगद्वारा हामीले एक किसिमको घुनको प्रयोगद्वारा चाहिँ जलकुम्बीको नियन्त्रणमा अहिले काम गरिरहेका छौँ। हालमा अमेरिकाबाट हामीले दुई किसिमका घुनहरू नियोचेटिना इकोर्नी र नियोचेटिना ब्रुचाई नामका दुई किसिमका घुनहरू अमेरिकाबाट ल्याएका छौँ भने हाम्रै तराईबाट पनि एक किसिमको स्थानीय जातको चाहिँ घुन को हामी परीक्षण गरिरहेका छौँ र त्यसले जलकुम्बी नियन्त्रण गर्न कस्तो काम गर्छ भनेर हामी प्रभावकारिता अध्ययन गरिरहेका छौँ। अहिले तपाईँ हेर्न सक्नुहुन्छ, जस्तै नियोचेटिना इकोर्नीले, यो नियोचेटिना इकोर्नी यो अमेरिकाबाट ल्याएको घुन हो, जसले बिरुवाको पातमा गएर बिस्तारै बिरुवाको जब लार्भा अवस्थाहरू, किराका लार्भा अवस्थाहरू विकास हुन्छन्, यसले बिस्तारै बिरुवाभित्र छिर्दछ र बिरुवालाई कुहाउनेसम्म काम गर्दछ। तपाईँले यसो हेर्दाखेरि यसमा चाहिँ झनै झनै 60-70% भन्दा माथि चाहिँ यसले नोक्सानी पुर्याएको छ र बिस्तारै यसले चाहिँ जलकुम्बीलाई एउटा निश्चित मात्रामा कन्ट्रोल गर्न अथवा व्यवस्थापन गर्न चाहिँ यसले सहयोगको भूमिका खेल्न सक्ने चाहिँ हाम्रो अनुसन्धानले देखाएको छ। यसलाई हामीले एउटा पोखराको फेवा तालमा परीक्षणको लागि राखेका छौँ भने तराईमा हाम्रो क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तररामा हामीले यसको परीक्षण गरिरहेका छौँ र विभिन्न हामीले ल्याबमा लगायत हाम्रो अर्को एउटा ठाउँमा पनि यसको परीक्षण गरिरहेका छौँ। ग्लास हाउसमा पनि हाम्रो एक किसिमको परीक्षण छ। यस किसिमबाट के देखिन्छ भने नियोचेटिना इकोर्नीले नियोचेटिना ब्रुकाईभन्दा अलि राम्रोसँग चाहिँ यसलाई चाहिँ जलकुम्बीलाई व्यवस्थापन गर्न सहयोग पुर्याएको देखिन्छ भने यी दुवै घुनहरू जलकुम्बीको व्यवस्थापनको लागि अथवा जलकुम्बीको वातावरण मैत्री, वातावरणलाई कुनै पनि हानि नपुर्याइकन व्यवस्था गर्ने एउटा उपयोगी जैविक व्यवस्थापन हो भन्ने लगभग नजिक नजिक निष्कर्षमा हामी पुगिसकेका छौँ।
आलुमा हानि गर्ने किराहरू र तिनको क्षतिको चिनारी विषादीको डब्बाको लेबलमा हुने महत्त्वपूर्ण चिन्हको अर्थ खतराको स्तरका आधारमा विश्व स्वास्थ्य सङ्गठनले सिफारिस गरेको विषादीको वर्गीकरण, विषादीको सुरक्षित प्रयोग लगायतले किराबाट बाली नालीलाई जोगाउन सकिन्छ।
हामी विशेष गरी किसानले हालेको विषादीको अर्ग्यानोफस्फेट र कार्बामेट यदि ती दुईवटा समूहमा छन् भने ती विषादीहरू हामीले खाने लेभलमा छ अथवा क्वारेन्टाइनमा केही दिन राखेर खाने हुने लेभलमा छ अथवा त्यसलाई चाहिँ डिस्कार्ड गर्ने अथवा फाल्नै पर्ने अवस्थामा छ, त्यो कुरा पत्ता लगाउनलाई यस किसिमको प्रविधिको यहाँ अनुसन्धान हुने गर्छ। यो प्रविधिलाई हामीले सर्वप्रथम ताइवानबाट इम्पोर्ट गरेका हौँ, ताइवानबाट यो प्रविधि भित्र्याएका हौँ र यो प्रविधिलाई अहिले हामीले कृषि विभागलाई हस्तान्तरण गरी कालीमाटीमा विषादीको अवशेष कति छ भन्ने पत्ता लगाउन यस किसिमको सामग्री त्यहाँ राखेर कृषि विभागले यो चाहिँ गरिरहेको छ। छिट्टै नै यो प्रविधि हरेक क्षेत्रहरूमा विकास गर्ने प्रतिबद्धता पनि कृषि मन्त्रालयले जनाएको छ।
खाद्यान्न भण्डारण गर्न प्रयोग गरिने सुपर ग्रेन ब्यागका माध्यमले पनि किराबाट अन्नपातलाई जोगाउन सकिन्छ। सुपर ग्रेन ब्यागमा खाद्यान्न भण्डारण गर्दा रासायनिक विषादीको प्रयोग नगरी खाद्य तथा बिउमा लाग्ने किरा, मुसा र ढुसीबाट जोगाउन सकिन्छ।
वास्तवमा हामीले हाम्रा प्रयत्नहरू खास गरेर चाहिँ किराहरू व्यवस्थापन गर्नको लागि जैविक तरिकाबाट किरा व्यवस्थापन गर्न खोजिरहेका छौँ हामीले। त्यसमा चाहिँ हामीले सिकारी किरा पाल्ने अथवा परजीवी किराहरू पाल्ने, तिनीहरूको प्रभावकारिता अध्ययन गर्ने, अनि त्यस पछाडि चाहिँ विषादीको चाहिँ प्रयोग गर्ने तरिकाहरू चाहिँ किसानले के कति प्रयोग गरिरहेका छन् तिनीहरूको अध्ययन अनुगमन गर्ने, अनि विषादीको चाहिँ अवशेष बाली वस्तुमा कतिसम्म रहन सक्छ त्यसको अध्ययन गर्ने, अथवा चाहिँ किरा व्यवस्थापन गर्नको लागि स्थानीय स्रोत सिप ज्ञानको प्रयोग गरेर तथा वनस्पतिक पदार्थहरूको प्रयोग गरेर तिनीहरूलाई किराहरू व्यवस्थापन गर्नको लागि चाहिँ किटविज्ञान महाशाखा लगायत हाम्रा विभिन्न केन्द्रहरूमा अथवा क्षेत्रीय केन्द्रहरूमा चाहिँ रहेका कीट विज्ञहरूले चाहिँ काम गरिराख्नु भएको छ। तर चाहिँ यसमा खास गरेर हामीले भण्डारमा लाग्ने किरा व्यवस्थापन गर्नको लागि विषादीको चाहिँ प्रयोग कतिको जटिल छ भन्ने किसिमका कुराहरूलाई जनचेतना को लागि चाहिने सुझावहरूको लागि प्लस हामीले चाहिँ केही जैविक किराहरू को बगाल उत्पादन गर्ने र चाहिँ केही विषादी वनस्पतिक विषादीहरू प्रयोग गर्ने कार्यमा हामीले चाहिँ निकै निकै अगाडि छौँ।
यो फाइदाकारी किरा हो। यो चाहिँ एक किसिमको क्राइसोपर्ला कार्निया भन्छ अङ्ग्रेजीमा, नेपालीमा ग्रिन हरियो लेसविङ भन्छ। यसले लाई किरा, यसले खाने चाहिँ जस्तै लाई किरा, मिलीबग, स्केल इन्सेक्ट, सेतो झिँगा लगायतको किराहरू यसको लार्भा अवस्थाले खान्छ। अब यसको चाहिँ लार्भा बन्छ, यसले पनि आफ्नो जीवनचक्र पुरा गर्न फुल पार्छ, फुल पारिसकेपछि लार्भा बन्छ। लार्भा चाहिँ यसले लाई किरा, सेतो झिँगा, मिलीबग, स्केल इन्सेक्ट्स लगायतका किराहरू खान्छ र यो हाम्रो लागि फाइदाकारी अथवा मित्र जीव हो।
सुपर ग्रेन ब्यागमा भण्डारण गर्दा बिउ तथा खाद्य वस्तुको रङ, स्वाद र गुणस्तरमा कुनै कमी आउँदैन। सुपर ग्रेन ब्यागमा 50 किलोग्रामदेखि 80 किलोग्रामसम्म भण्डारण गर्न सकिन्छ। उच्च नीति निर्माणको स्तरमा समेत व्यवस्थापकीय ज्ञानको अभाव छ। विज्ञान सम्बन्धी तालिम पाएका व्यक्तिहरूले कीट व्यवस्थापनमा चासो दिनुपर्ने देखिएको छ। यस्तो दक्ष जनशक्तिलाई सदुपयोग गर्ने क्रममा आकर्षित गर्ने उचित वातावरण र व्यवस्था सृजना गरिदिनु पर्दछ।
यो निबुवाको पात हो। निबुवाको पातमा कुन किसिमको जैविक विषादी यो गुण भएको चिज केही छ कि भनेर हामी परीक्षण गरिरहेको अवस्था हो अहिले। जस्तै निबुवाको पात, निमको पात, विभिन्न अदुवा, बेसार हामीले जुन गाउँघरमा पाउँछौँ तिनमा चाहिँ हामीसँग हुने वनस्पतिहरूमा वानस्पतिक विषादीय गुण के कस्तो छ भनेर प्रयोगको लागि हामी अहिले अगाडि बढिरहेछौँ।
काम गर्ने गराउने उचित वातावरण र व्यवस्था नभएमा बाली नालीमा लाग्ने किराले ठूलो नोक्सानी बेहोर्नु पर्ने हुन्छ। कृषि विशेषज्ञ तथा वैज्ञानिकहरूले 2025 सालभित्र नेपालमा उन्नत जात र हाइब्रिड जातका धान, मकै, भटमास, मुङ लगायतका दलहन र तेलहन बालीका बिउ उत्पादन गरी कृषि क्रान्ति ल्याउने विश्वास राखेका छन्। कृषि क्षेत्रमा तत्काल आइपर्ने समस्याहरू निराकरणका लागि आवश्यक प्रविधि, ज्ञान र सिपहरूको खोजपूर्ण अध्ययन गर्ने र राष्ट्रिय कृषि नीति तर्जुमाको लागि सरकारलाई आवश्यक सल्लाह तथा सुझावहरू समावेश गरी दस्तावेज बनाउनु पर्ने देखिन्छ।